यति बेला म यहीँ फ्याक्ट्रीभित्रै छु। सायद मलाई कसैले देख्नुभयो भने कारबाही पनि हुनसक्छ। यस्तो अवस्थामा छ। सञ्चालनमा ल्याउने हो भने पनि सञ्चालनमा ल्याउन नसक्ने अवस्थामा पुगिसकेको रहेछ कि यो फ्याक्ट्री चाहिँ। सम्पूर्णमा नमस्कार छ। यति बेला म नवलपुरको गैंडाकोट 2 अन्तर्गत पर्ने यस भ्रिकुटी कागज कारखानामा आएको छु। देख्न सक्नुहुन्छ कागज कारखानाको हालत यस्तो छ। यो चाहिँ बनेको मिति चाहिँ थाहा भएन, तर चाहिँ यो चाहिँ 2054 सालमा बन्द भएको भन्ने सुनिएको छ। एकदमै जीर्ण अवस्थामा रहेको छ, देख्न सक्नुहुनेछ। एकदमै ठुला ठुला मसिनहरू लगाइएका छन्, तर यहाँ यो सबै बन्द छन्, देख्न सक्नुहुन्छ। एकदमै जीर्ण अवस्थामा रहेको छ, देख्न सक्नुहुनेछ। सायद यो राजाको पालाको फ्याक्ट्री हुनसक्छ। यसलाई हामीले सञ्चालनमा ल्याउने हो भने हाम्रो देशमा चाहिँ कागज अन्यत्र देशबाट आयात गर्नुपर्ने थिएन। यस्तो अवस्थामा छ, यस्तो हालत छ, गाह्रो छ। ल हेर्नुहोस् कस्ता कस्ता मसिनहरू छन्, यस्ता यस्ता मसिनहरू छन्, सबै ठप्प परेका छन्। बिजोग अवस्थामै छ भन्नुपर्छ यसलाई। ठुलो क्षेत्रफलमा यो फ्याक्ट्री सञ्चालनमा ल्याइएको थियो, तर यस्तो झिर्न अवस्थामा छन्। पोलहरू यस्तो छन्, हेर्नुहोस् बिजुलीका पोलहरू। सायद यो त्यो जमानाको रेडियो सिग्नल हुनसक्छ। चराले गुण लगाएर यस्तो बनाइदिएको छ अहिले। यस्तो छ अवस्था अहिले त। एकदम राम्रो बनाइएको छ बाटोहरू। यति बेला म यहीँ फ्याक्ट्रीभित्रै छु। सायद मलाई कसैले देख्नुभयो भने कारबाही पनि हुनसक्छ, किनकि यो अनुमति बिना यो ठाउँमा प्रवेश गर्न निषेध छ। तर पनि म हजुर देखाउँछु यहाँको चाहिँ माहौलहरू कस्तो छ। यस्तो झिर्न अवस्थामा बनिसकेको छ यहाँ। एकदम ठुला ठुला मेसिनहरू लगाइएको छन् यहाँ। कस्ता परियोजनाको लागि बनाइएको देख्न सक्नुहुनेछ। एकदमै ठुला ठुला मोटरहरू लगाइएको छ यहाँ, देख्न सक्नुहुन्छ। ओ my God, यस्तो छ अवस्था, जीर्ण अवस्थामा, साह्रै जीर्ण अवस्थामा छ। सायद यो कागज नै हुनसक्छ, सायद के हो यो, अब यस्तो छ, देख्न सक्नुहुन्छ। म थोरैपट्टि उतापट्टि गएर पनि देखाउँछु हजुरलाई। ओ my God, देख्न सक्नुहुन्छ एकदमै ठुला ठुला चेनहरू लगाइएको छ यहाँ, ठुला ठुला मेसिनहरू लगाइएको छ। 2054 सालबाट बन्द भएको मेसिन फ्याक्ट्री यो अहिलेसम्म यस्तो जीर्ण अवस्थामा छ, देख्न सक्नुहुन्छ। ओ my God, ल हेर्नुहोस् हजुर, यस्तो अवस्थामा छ। म त्यहाँ पनि देखाउँछु हजुरलाई थोरै मात्र। यत्र यत्र मसिनहरू छन्, ल हेर्नुहोस्, सबै जीर्ण, एकदमै जीर्ण अवस्थामा छन् यी सबै मसिनहरू। यो कामै नलाग्ने अवस्थामा छन् यिनीहरू। ल हेर्नुहोस्, यो कुनै कामै लाग्दैन, यो कुनै काम लाग्ने अवस्थामा नै छैन कि यो मसिनहरू। कतिजना मान्छेले रोजगार पाउँथ्यो होला, आफ्नो देशको चाहिँ आर्थिक उन्नति हुन्थ्यो होला। डाउडोल भएछ, एकदमै डाउडोल भएछ, एकदमै डाउडोल भएछ साथीहरू। के गर्ने अब, एउटा दुःखद कुरा हो। आफ्नो चाहिँ देशको चाहिँ यदि राम्रो फ्याक्ट्रीहरू बन्द हुने भनेको एकदम दुःखद कुरा हो, गाह्रो छ।
यसरी थन्किएर बसेका छन् यी ट्र्याक्टरहरू। यस्तो अवस्था छ, एकदमै झिर्न अवस्थामा छ यो फ्याक्ट्री। यदि यसलाई सञ्चालनमा ल्याउने हो भने पनि सञ्चालनमा ल्याउन नसक्ने अवस्थामा पुगिसकेको रहेछ कि यो फ्याक्ट्री चाहिँ एकदमै जीर्ण अवस्थामा पुगेर सायद यसको चाहिँ फलामहरू जुन जति पनि छन् नि त्यो युज पनि गर्न नमिल्ने भइसकेका छन् कि खिया लगाएर। हिसाब गर्नुहोस् कि 2054 सालमा चाहिँ यो चाहिँ बन्द भएको भनेपछि गाह्रो छैन त। यो बनेको कहिले हो, कति कागजहरू उत्पादन गरे यहाँबाट, गाह्रो छ अहिले। ल हेर्नुहोस्, यसलाई बनाउन कति मिहिनेत लाग्यो, कति सामानहरू बाहिरबाट विदेशबाट ल्याउनु पर्यो, आयात गर्नु पर्यो।